नमस्कार, टिभी क्विज जीकेको अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषय सम्बन्धी जीकेका प्रश्न उत्तर लिएर प्रस्तुत भएका छौँ। भिडियो राम्रो लागे यहाँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अङ्कारा र इस्तानबुल सहरहरू कुन देशमा पर्दछन्? अङ्कारा र इस्तानबुल सहरहरू कुन देशमा पर्दछन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Turkey, B Romania, C Greece र डीमा रहेको छ अल्बानिया। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए टर्की। सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा गरिएको छ? प्रश्न फेरि एकपटक हेरौँ। सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन भागमा गरिएको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए भाग 9, बी भाग 8, सीमा रहेको छ भाग 10 र डीमा रहेको छ भाग 11। साथीहरू आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी भाग 8। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना व्यक्ति निर्वाचित भएर आउँछन्? महत्त्वपूर्ण प्रश्न रहेको छ। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट कतिजना व्यक्ति निर्वाचित भएर आउँछन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 6 जना, बी 8 जना, सीमा रहेको छ 11 जना र डीमा रहेको छ 13 जना। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन बी 8 जना। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जना व्यक्ति निर्वाचित भएर आउने गर्छन्। नेपाल सरकारले बजेट मार्फत कुन स्थानलाई वेडिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ? नेपाल सरकारले बजेट मार्फत कुन स्थानलाई वेडिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Palpa, B Lumbini, C Janakpur र डीमा रहेको छ बुटवल। साथीहरू यसको सही उत्तर के हो त? यसको सही उत्तर हेरौँ। अप्सन सी यसको सही उत्तर रहेको छ। नेपाल सरकारले जनकपुरलाई वेडिङ हबको रूपमा विकास गर्ने घोषणा गरेको छ। जनमत सङ्ग्रहको लागि सङ्घीय संसदको कति मत आवश्यक पर्दछ? महत्त्वपूर्ण प्रश्न रहेको छ। जनमत सङ्ग्रहको लागि सङ्घीय संसदको कति मत आवश्यक पर्दछ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए बहुमत, बी 1/3 मत, सीमा रहेको छ 2/3 बहुमत र डीमा रहेको छ 3/4 बहुमत। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तर के हो त? सही उत्तरमा रहेको छ अप्सन सी 2/3 बहुमत। यस्तै महत्त्वपूर्ण जीके प्रश्न उत्तरहरू हरेक दिन जसो हामीले लिएर आउने गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसको सुरुवात सर्वप्रथम कुन देशबाट भएको? महत्त्वपूर्ण प्रश्न रहेको छ। ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसको सुरुवात सर्वप्रथम कुन देशबाट भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए उत्तर Korea, B Japan, C America, डीमा रहेको छ बेलायत। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी अमेरिका। नेक्स्टमा हेरौँ, विराटनगर जोगबनी संयुक्त भन्सार नाकामा मालवाहक रेल सेवा कहिलेदेखि सुरु भएको? विराटनगर जोगबनी संयुक्त भन्सार नाकामा मालवाहक रेल सेवा कहिलेदेखि सुरु भएको भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2080 जेठ 18देखि, बीमा रहेको छ विक्रम सम्वत 2079 जेठ 18देखि र सीमा रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 20देखि र डीमा रहेको छ विक्रम सम्वत 2080 मङ्सिर 20देखि। यसको सही उत्तर के हुन्छ आउनुहोस् हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2080 जेठ 18देखि। विश्व प्रसिद्ध इटालियन चित्रकार एवं मूर्तिकार माइकल एन्जेलोले 20 वर्ष लगाएर बनाएको चित्रको नाम के हो? प्रश्न फेरि एकपटक हेरौँ। विश्व प्रसिद्ध इटालियन चित्रकार एवं मूर्तिकार माइकल एन्जेलोले 20 वर्ष लगाएर बनाएको चित्रको नाम के हो भनेको छ। आउनुहोस् अप्सनमा हेरौँ। अप्सन एमा रहेको छ the last judgement, B Mona Lisa, सीमा रहेको छ लास्ट सपर र डीमा रहेको छ मर्चेन्ट एन्ड भेनिस। साथीहरू यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ option A the last judgement. सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो भनेको छ। तपाईँको अप्सनमा रहेको छ option A Nepal, B Bharat, C Bangladesh, डीमा रहेको छ भुटान। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी बङ्गलादेश। साथीहरू यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला। सन् 2026मा हुने फिफा विश्वकपमा कति राष्ट्र सहभागी हुने भएका छन्?
प्रश्न फेरि एकपटक हेरौँ। सन् 2026 मा हुने फिफा विश्वकपमा कति राष्ट्र सहभागी हुने भएका छन् भनेको छ। आउनु अप्सनमा हेरौँ। अप्सन ए 58 देश, बीमा रहेको छ 48 देश, सी 39 देश र डीमा रहेको छ 33 देश। आउनु यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन बी 48 देश। 2026 मा हुने फिफा विश्वकपमा 48 देशको सहभागिता रहने भएको छ। नेक्स्टमा हेरौँ। सर्वप्रथम जेनेटिक फिङ्गरप्रिन्टिङ प्रयोग गरी अपराधी पत्ता लगाउने देश कुन हो? अप्सनमा हेरौँ। Option A Canada, B America, सीमा रहेको छ बेलायत र डीमा रहेको छ रसिया। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी बेलायत। रकी पर्वतमाला कुन महादेशमा पर्दछ? रकी पर्वतमाला कुन महादेशमा पर्दछ भनेको छ। अप्सनमा हेरौँ। अप्सन ए उत्तर अमेरिका, बी अस्ट्रेलिया, सीमा रहेको छ अफ्रिका र डीमा रहेको छ एसिया। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ए उत्तर अमेरिका। कुन देशलाई सन् 1972 भन्दा अघिसम्म सिलोन भनिन्थ्यो? कुन देशलाई सन् 1972 भन्दा अघिसम्म सिलोन भनिन्थ्यो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Afghanistan, B Bangladesh, सीमा रहेको छ श्रीलङ्का र डीमा रहेको छ नेपाल। साथीहरू, यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन सी श्रीलङ्का। 1972 भन्दा अघिसम्म श्रीलङ्कालाई सिलोन भनी चिनिन्थ्यो। नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो? नेपालमा नागरिकता सम्बन्धी नयाँ विधेयक कहिले पारित भयो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रम सम्वत 2081मा, बी विक्रम सम्वत 2080मा, सी विक्रम सम्वत 2079मा र डीमा रहेको छ विक्रम सम्वत 2078मा। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन सी विक्रम सम्वत 2079मा। त्यसै गरी अर्को प्रश्नमा रहेको छ 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन्? 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए एलेस बालियास्की, बीमा रहेको छ पियर ओगस्टिनी, सी क्लाउडिया गोल्डेन र डीमा रहेको छ हिग्स बोसन। यसको सही उत्तरमा रहेको छ अप्सन ए एलेस बालियास्की, जो 2023मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता रहेका थिए। आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति रहेको छ? आर्थिक वर्ष 2081-82मा सातै प्रदेशको कुल बजेट कति छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2 खर्ब 78 अर्ब 7 करोड, अप्सन बीमा रहेको छ 2 खर्ब 78 अर्ब 70 करोड, अप्सन सी 2 खरब 2 अरब 70 करोड र डीमा रहेको छ 2 खरब 8 अर्ब 70 करोड। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2 खरब 78 अरब 70 करोड कुल बजेट रहेको छ। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो? दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देश कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Nepal, B Sri Lanka, सीमा रहेको छ पाकिस्तान, त्यसै गरी डी रहेको छ भारत। तपाईँको सही उत्तर हुन्छ अप्सन डी भारत। दक्षिण एसियामा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने देशमा रहेको छ भारत। नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो? नेटोको 31औं सदस्यका रूपमा थपिएको राष्ट्र कुन हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ option A Spain, B Germany, C Finland र डीमा रहेको छ फ्रान्स। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फिनल्यान्ड। यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो? नेपालले पहिलोपल्ट अनलाइन शिक्षा नीति कहिले पारित गर्यो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ अप्सन ए 2080 मङ्सिर 8 गते, बी 2080 मङ्सिर 10 गते, सीमा रहेको छ 2080 मङ्सिर 9 गते र डीमा रहेको छ 2080 मङ्सिर 7 गते। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2080 मङ्सिर 10 गते। नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन्? नेपाल राष्ट्र ब्याङ्कको अनुसार हाल नेपालमा कतिवटा वैदेशिक लगानी छन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए 50वटा, बी 55वटा, सी 58वटा र डीमा रहेको छ 60वटा। तपाईँको सही उत्तर हुन्छ अप्सन सी 58वटा। नेक्स्ट प्रश्नमा हेरौँ। 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ? 2023मा नेपालले कुन देशसँग हवाई सम्झौता गरेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Bahrain, B Fiji, C संयुक्त अरब इमिरेट्स र डीमा रहेको छ कतार। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन सी संयुक्त अरब इमिरेट्स। यस्तै अर्को प्रश्नमा हेरौँ। पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन्? पेरिस पारालम्पिकमा पदक जित्ने नेपाली खेलाडी को हुन् भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। Option A Sirjana Pathak, B Ranjana Dhami, सीमा रहेको छ पलेसा गोवर्धन र डीमा रहेको छ सीता भण्डारी। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पलेसा गोवर्धन। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो? नेपालले सुन्तलालाई राष्ट्रिय फल कहिले घोषणा गरेको हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते, अप्सन बी 2080 चैत्र 20 गते, यसै गरी अप्सन सीमा रहेको छ 2080 वैशाख 30 गते र डीमा रहेको छ 2080 वैशाख 20 गते। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 2080 चैत्र 30 गते। हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।